हजुर।
No, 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 no.
ए अँ, ए त्यो त्यसो त काम छैन कि। ए यस्तो त के कुरा गर्ने, म त उसको त हेर्नु मन लाग्दैन त। हो नि त, त्यस्तो त कुरै नगरौँ न। हामीले कस्तो कस्तो केटीहरू त आउनु पर्छ भने त्यस्तो केटीको कुरा गर्ने, मेरो छेउमा कुरै नगर्नु भयो है। ल भन्नु बहिनी, हजुरको घर कता हो?
तपाईँले किन चाहिएको घर? नचिने मान्छेले किन सोध्नु पऱ्यो?
कस्तो राम्रो ठाउँ है यो।
राम्रो ठाउँ हेर्नु नि त नानी, के नजिक नजिक छ हेर।
होइन, नजिक भन्नाले पनि अब कस्तो राम्रो ठाउँ बस्नु पायो। नारीसँग यस्तो राम्रो मान्छे छ। अब एउटा मान्छेले भन्छ नि त,
राम्रो मान्छेलाई रिस उठ्दैन?
होइन, परिचय भनेको गर्नु कहिले नि त बिर्सिनु हुँदैन कि, छोरा मान्छे भए पनि छोरी मान्छे भए पनि होइन, सबै बिर्से पनि परिचय गर्नु एकअर्कासँग गर्नु कहिल्यै बिर्सिनु हुँदैन कि।
तपाईँ नचिने मान्छेलाई किन परिचय गरेको?
होइन, एउटा मान्छेले भन्छ नचिनेको मान्छे पनि कहिलेकाहीँ होइन परिचय गरिराख्यो भने राम्रो लाग्छ।
के गर्नु?
कस्तो लागेको छ है, पुरै चढ्नु पायो भने त कस्तो आनन्द आउँछ होला है।
गएर चढ्नु नि त, एयरपोर्ट नजिकै छ त अनि।
होइन, अब फेरि त्यो के अरे म त एयरपोर्टमा के गर्ने, अब कहीँ जानुपर्ने छैन, त्यही भएर
कसले सुनाएको? अनि के त होइन पाएँ भनेर यस्तो गरेको त अनि।
होइन। त्यो हेलिकप्टर भनेपछि म त त्यो हेर्दा नै डर लाग्छ कि।
मान्छे के गरिरहेको छ नि?
तपाईँ चाहिँ अब माथि परबाट म हेरेँ एक्लै रहेछ, अनि त्यसपछि बहिनी होइन होइन होइन, त्यो मैले भन्नु नराम्रो किसिमले चाहिँ होइन है, यति राम्रो बहिनी चाहिँ कहाँबाट आउनुभयो के हो भनेर आएको, हजुरको नाम चाहिँ के हो?
अनि के एक्लै केटी मान्छे देख्यो भने चाहिँ आउनुपर्छ? तपाईँलाई किन चाहियो? नचिने मान्छेको नाम नसोधेर हुँदैन।
होइन, त्यस्तो एउटा यस्तो नि।
तपाईँलाई चिनेको छैन नि त मैले।
अनि म एउटा कुरा सोधौँ नरिसाउनु ल, यति राम्रो मान्छे रिसाउनु भएन नि त।
भन्नु।
रिसायो भनेको चाहिँ अब कहिले मान्छेमा के हुन्छ भने यो धरतीको हामीको एक दिनको पाहुना होइन, अब एक दुई दिनको पाहुना हो। त्यतिखेरसम्म चाहिँ हामीलाई के हुन्छ भने रिसाउने, यो अलिकति रिस गर्ने कहिले बानी गर्नु हुँदैन कि। त्यो हाम्रो कुल्ती मोक्तानको गीत छ नि, कस्तो राम्रो छ नि है।
म चिन्दिनँ कसैलाई।
एक वचन मिठो बोल्दैमा केमा हाम्रो जान्छ र।
ए मलाई मन पर्दैन यस्तो गीत, मलाई मन पर्दैन, उता गएर सुनाउनु यस्तो गीत।
होइन, मैले भन्नु खोजेको चाहिँ यो मात्रै हो कि तपाईँले त्यसरी कि हामी पनि मैले भन्नु खोजेको चाहिँ त्यस्तो हो कि, त्यही भएर नरिसाउनु भन्नु खोजेको कि। अनि यहाँ के गर्दा हुनुहुन्छ?
बसिरहेको दिनमा है,
कस्तो रमाइलो कुरा गर्नुहुन्छ। मैले चाहिँ भन्नु खोजेको यहाँ त्यो हो बसिरहनु भएको छ होइन, मैले भन्नु खोजेको चाहिँ यहाँ काठमाडौँमा के गर्दै हुनुहुन्छ भनेर, पढ्दै हुनुहुन्छ।
बसिरहेको देख्नु भएन?
कस्तो मजाक गर्नुहुन्छ क्या। मैले त यहाँ त बसिरहनु भएको छ ठिक छ होइन, तर यहाँ चाहिँ के काठमाडौँ चाहिँ के पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ भन्नु खोजेको।
किन चाहियो तपाईँलाई?
राम्री मान्छेको हो यो, के
राम्री मान्छे भनेर तपाईँले सोध्नुहुन्छ नि, अलग गरेर सोध्नु नि त।
होइन, के गर्दै हुनुहुन्छ, अब यहाँ कहाँ बस्नुहुन्छ त्यो भनेर मैले सोद्धाखेरि त के बिग्रिन्छ नि, तपाईँको परिचय दिँदा होइन, त्यसो भन्दाखेरि त के हुन्छ र, यहाँ कहाँ बस्नुहुन्छ?
कोठामा
यसरी बच्चा नगर्नु न है, म त साँच्चै भनेको कि सिधा म त सिरियसली सोधिरहेको छु होइन कि यस्तो भन्दा के मान्छे
मैले सिरियसली सोधिरहेको छु। अँ यस्तो उस्तो हँ, मैले नि सिरियसली भनिरहेको छु। म के यो जङ्गलमा बस्छु त है?
अब कोठामा बस्नुहुन्छ हो? कोठा भनेपछि यस्तो हो। अनि गाउँ चाहिँ कहाँ, घर चाहिँ कहाँ हो?
ढुङ्गा माटोले बनाउने ठाउँ,
ढुङ्गाले माटोले भनेको भनेपछि यो कुन गाउँ अरे अब बहिनी?
गाउँको नामै भन्नुपर्छ।
अनि भन्दा हुन्छ नि त, के भयो होइन, मेरो यसरी के मेरो होइन होइन, हजुर भए पनि दाइ भए पनि एउटा के हुन्छ भने होइन, हामी एउटा त तपाईँ छोरी मान्छे भए म छोरा मान्छे, एउटा भनौँ न चेलामाइता पनि हुनसक्छ, बाजे पनि हुनसक्छ, मामा पनि हुनसक्छ होइन, तर इन्ट्रोडक्सन गर्दा
किन भन्ने तपाईँलाई? तपाईँ मेरो हजुरबा हो? तपाईँ मेरो दाइ हो? भाइ हो? म नचिने मान्छेलाई साइनो जोड्ने चलन छैन कि, मलाई साइनो जोड्न नआउनु।
हो र। तपाईँ यति राम्रो राम्रो हुनुहुन्छ होइन, तपाईँको हाइटमा पनि यस्तो मान्छे जिउँदा अहिलेसम्म कतिजनासँग गर्नुभयो?
के गरेँ फेरि?
ए होइन, भन्नु खोजेको मैले कतिजनासँग लभ गर्नुभयो भन्नु खोजेको कि, तपाईँले के सोचेर त्यो जतिनु भएन नि त।
तपाईँले किन चाहियो? मैले जतिजना लभ गरेँ नि, जतिजनालाई ब्रेकअप दिएँ नि, के भयो त अनि? ए नचिने मान्छे खुरु खुरु आएर बस्नु भएको छ, ल ठिकै छ होइन, मोबाइल हेरेछ, तन्की तन्की हेरेछ, यहाँ त्यहाँ सोधेछ, तपाईँलाई किन चाहियो?
होइन यस्तो नि, एक्लै भएको हुनाले चाहिँ अब एउटा किन एक्लै मात्रै यो टोलाएर बस्नुभन्दा बहिनीसँग अब गफ पनि गर्नु होइन,
सानो छ बहिनी, सानो जान्छ कुरा गर्नलाई।
त्योसँग त कहाँ म सोध्दैछु कि हो। अनि भन्नुहोस् न, त्यसो भए अहिलेसम्म गर्नुभएको छैन?
किन चाहियो?
किन चाहियो तपाईँलाई?
होइन मैले किन चाहियो भन्दा पनि
मैले त्यसै गरेँ, तपाईँलाई किन चाहियो?
होइन कति मलाई त साँच्चै भने म त राम्रैसँग सोध्दैछु क्या तपाईँलाई।
राम्रोसित सोध्दैन नि, नराम्रोसित सोध्दैन नि, कुरा घुमाउनुहोस्, जे गर्नुहोस् मलाई मतलब छैन, एन ट्यान जेसुकै गर्नुहोस् होइन, कुरा घुमाउनुहोस्, बङ्ग्याउनु, त्यसलाई खुम्क्याउनु होइन, त्यसलाई जेसुकै गर्नु के, मलाई मतलब छैन क्या।
होइन म त्यस्तो घुमाउँदैन। तपाईँ यस्तो कमेडी च्याम्पियन जस्तो छ, के गीत गाउनुहुन्छ?
म गीत गाउने जस्तो देखिन्छु?
होइन अलिकति त्यो गर्दाखेरि कस्तो गीत गाउने मान्छेले हात चलाउँछ होइन, भनौँ न अब त्यो
ए अनि यतिकै बस्ने मान्छे त हात नचलाइकन के म चल्दैन चल्ने मान्छे हो र?
होइन मैले के भन्नु खोजेको होइन होइन नरिसाउनु न, नरिसाउनु, एउटा चाहिँ भन्नु होइन
म निर्जीव हो। हजुर अलिक पर बस्नु, नजिक किन छ अरे?
ए ल होइन एउटा म त यो भनेकै त्यो कुरा गर्दै गर्दा कहिले काहीँ चाहिँ अब बिर्सिँदैन, के अरे त्यो सरिहाल्नु भने तपाईँ अलिक झर्केर बोलेपछि म त झन् झर्किने मान्छेको अलिक कस्तो कस्तो लाग्छ त्यो छेउमा आए कतिखेर सर्छु थाहै हुँदैन रहेछ कि। अनि यहाँ के गर्दै हुनुहुन्छ?
यहाँ नाचिरहेको
नाच्नु नाच्छ हो तपाईँ?
बसिरहेको देखेको छैन
अहिले त हो, तर मैले कहाँ गर्नु होला, एकपल्ट नाचौँ न, त्यसमा म गीत गाइदिन्छु नि, हुन्छ?
तपाईँले? म नाच्नु जस्तो देख्यो? म पागल हो?
अनि नाचिरहेको छु भन्नुभयो त्यही भएर के
अनि बसिरहेको देखेको छैन मान्छे।
होइन भने यस्तो हो होइन, म एउटा साँच्चै हो कि सिरियसली नै भनौँ न कि म चाहिँ जोसुकै भेटे पनि होइन, अब छोरा मान्छे होस् छोरी मान्छे होस् होइन, मलाई चाहिँ घर कहाँ हो के हो यस्तो सोध्नु मन लाग्छ कि, नरिसाउनु न क्या। गाउँ चाहिँ कुन ठाउँ हो
मैले भन्न चाहिँ तपाईँको बात लगाएर चाहिँ मलाई कसैलाई परिचय दिनु छैन क्या।
त्यो पनि एउटै रहेछ। अब यस्तो गरौँ न एकछिन बसेर
तपाईँलाई किन कुरा गर्नु पऱ्यो?
भेटेपछि अब गफ गर्दा के हुन्छ र त हाम्रो त
किन गर्नु पऱ्यो मसँग? अब किन गर्नु पऱ्यो?
होइन। एकपल्ट त्यो तपाईँको टोपी लाउनु मिल्छ होला
किनेर लाउनु पसलमा गएर अर्काको सामान मागेर लाउनु।
होइन नि, त्यहाँ पुस्तक कस्तो एउटा म त्यो टोपी खिचेर के अरे टोपी लगाएर एकछिन फोटो एउटा
ओ जानु पसलमा किन ल्याएर लाउनु गर्नु? लाज नभएको मान्छे अर्काको सामान मागेर फोटो खिच्ने रे
होइन के त्यसो नभए न कस्तो भनौँ न कि साँच्चै एकपल्ट लाउन है हुन्छ,
खोजेको।
हात चाहिँ नलाउनु न के
अनि अलिक किन अर्काको टोपी झिक्नु लाग्यो त? अनि किन लाउने?
होइन, यहाँ एकपल्ट लाउन म पनि कस्तो देख्छु होइन, म पनि लाउँछु होइन, म लाउँछु अनि त्यसपछि यसो हेरेर म पनि सुहाउँछ भने टक्कै किन हाल्नु न, त्यही हात हाल्नु मुखले जे जे भने पनि होइन
किन लाउने अर्काको टोपी किन लाउने? अनि अर्काको सामान किन लाउने? गएर पसलमा किन लाउनु न?
होइन के भन्नु कस्तो तपाईँ त कस्तो यस्तो कस्तो छुच्ची रहेछ नि अब भन्न के यस्तो के भन्न तपाईँ जस्तो हो होइन, यस्तो राम्री मान्छेलाई त यो के भन्छ भने अलिकति नरमले बोल्नुपर्छ कि, यो अलिकति छुच्ची टाइपले बोल्दाखेरि चाहिँ सुहाउँदैन कि।
अर्काको टोपी किन लाउनु पर्यो? अर्काले लगाइरहेको देखेको छैन? मैले जसरी बोलेँ नि जस्तो गरेँ नि के तपाईँलाई टाउको दुख्यो?
हो हो अहिले त जस्तो बोल्यो भने कस्तो स्विट छ कि तपाईँहरू कस्तो छ होइन।
किन टाउको दुख्यो तपाईँलाई?
मैले टाउको दुखेको छैन, मैले त त्यो टोपी माग्दाखेरि टाउको दुखेको जस्तो लाग्यो हो। टोपी चाहिँ टाउको दुखेर मैले मागेको होइन, एकपल्ट ट्राई गरौँ कस्तो देख्छ भनेर क्या। एकपल्ट हात लाउनु है बहिनी है, हुन्छ
आउँछ आज फेरि मैले त्यो मान्छे घर ल्याएर कुट्न नपरोस् नि फेरि।
होइन, जे गरे पनि कुद्नु किन आएको, एकपल्ट लाउनु है बहिनी।
आउँछ।
होइन
अर्काको टोपी किन लाउनु?
होइन कस्तो हुन्छ मलाई कस्तो राम्रो छ कि यसो किन त्यही त लगाइरहेको छ एकछिनमा त कि मैले त एक सेकेन्ड लाग्छ, एक सेकेन्ड लाग्छ कि होइन।
लगाइरहेको देखेको छैन यहाँनिर, लगाइरहेको देखेको छैन यहाँनिर। पर्दैन पर्दैन पर्दैन।
साँच्चै राम्री मान्छे सबै राम्रो हुँदो रहेछ कि भन्नु, यस्तो कपाल हेरेर हात नहाल्नु, हात नहाल्नु, हात नहाल्नु न के होइन, मैले राम्रोलाई राम्रो भन्नु नपाउनु होइन होइन।
हात किन ला के? हात किन ला? हात किन ला? हात किन हाल्नु? फेरि अहिले हातले मात्रै हाल्छु नि, फेरि पुलिस बोलाउनु पर्छ मैले। हुरु हुरु हात बाटेर जाने।
मैले त त्यो पुलिस त मेरो मामा हो,
मामा भयो नि, अनि मामाको घर जाने नि भने।
मामा हो। अर्को फेरि त्यो डिएसपी त मेरो त
अँ हजुरबाउ हो भनेर होला।
होइन, त्यो त मामा ससुरा हो। त्यही भएर अब झन् केही जस्तो लाग्दैन क्या पुलिसहरू म आएपछि सम्मान गर्छ के हो भान्जा भनेर। तपाईँले पुलिस उल्टो ल्यायो भने तपाईँलाई नै पर्छ, किनभने उहाँ मैले एउटा परिचय गर्नु दिँदा पनि मलाई हात हालेँ के मैले हात हालेको छैन नि त।
अर्का टोपी किन दिनु पर्यो? अर्का कपाल किन छुनु पर्यो?
होइन होइन मैले छुएको त छैन है, फेरि कस्तो राम्रो भने यस्तो मात्रै गरेँ हो।
अनि किन गर्नु पर्यो?
अहिले कति बजेको होला?
यहाँ यो मोबाइल के को लागि भन्छन्?
ए होइन घडीमा र यसमा कति फरक हुन्छ भनेर कि
छैन भएको।
होइन, कति कति बजेको छ हेरौँ त। होइन बसौँ न बसौँ, यहाँ एकछिन कुरा गरौँ, एकछिन एकछिन कुरा गरौँ न त। यता आउनु,
तपाईँ मलाई फेरि मेरो बात लागेको र मलाई फेरि धेरै रिस नलाउनु।
झोला देख्छ आउनु न अनि एकछिन बसौँ, एकछिन बसौँ न, एकछिन बसौँ न।
तपाईँ बस्नु कि मलाई बस्नु छैन कि मलाई बस्नु अहिले
होइन कि एकछिन बसौँ
मलाई हो।
होइन त्यो त होइन, त्यो होइन त्यो पर्दैन यो टोपी एकछिन लगाऊ
हजुर
होइन, कस्तो टोपी
के हो रे? के हो रे?
होइन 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 टोपी एकछिन लाउनु
के हो रे? अर्काको टोपी लाउने भनेन नि फेरि।
होइन, यस्तो टोपी लाउनु
होइन लगाइरहेको छैन, मार्दैछैन।
यसो यसो हेर्नु है, होइन एकछिन सेल्फी खिचौँ न है हामी दुईजना।
मलाई त भन्ने बाध्यता नबनाउनु फेरि।
कस्तो
सेल्फी किन खिच्नु? सेल्फी किन खिच्नु?
कस्तो राम्रो चाहिँ म एकछिन बहिनी एकछिन एउटा सेल्फी हालौँ न है।
अँ सेल्फी हाल्ने, अनि सेल्फी हाल्ने।
होइन हात हाल्ने, हात हाल्ने सक्छ हात सेल्फी हाल्नु तपाईँ कविता होइन,
प्र्याङ्क गरेर बिस्तारै भन्नुपर्ने, ठुलै स्वरले भनेको बुढोले अरूले सुन्ने।
तपाईँ कविता होइन। क्यामेरा हेर्न पर्यो, क्यामेरा हेर्न पर्यो। मैले त तपाईँ यहाँ आउँदैछ भन्ने थाहा भएपछि होइन, मैले चाहिँ के हुन्छ भने हामीले चाहिँ त्यहाँ क्यामेरामा राखेर तपाईँको यस्तो कस्तो आउँछ भनेर त्यो हेर्नुलाई मैले प्र्याङ्क गरेको, नरिसाउनु है।
जुम गरेर क्ल्यारिटी घट्दो रहेछ है।
ल धन्यवाद है, रिसाउनु भएको छैन भने किनभने चाहिँ तपाईँको मैले होइन अब चिनार तपाईँले मैले चिन्छु, न तपाईँले मलाई चिन्नु होइन।
बच्चीहरू भाउ पनि लाग्यो आजकल, के हो यो? तपाईँको दारी चाहिँ चाहिँ बुढी मात्रै आउँछ, म सेयर गरिदिउँ ल।
एउटा कस्तो आउँछ हेर त, त्यसमा हेर्नु है भनेर म उता हाम्रो क्यामेरा खिचिरहेको छु नि त, हाई गर्छु एकपल्ट। यो बिदा हाल्नु त हुन्छ है। ल धन्यवाद है। खुसी लाग्यो।